ओके, आज हामी फेरि एङ्गल बिट्विन टु स्ट्रेट लाइन्सको सर्ट क्वेसन लिएर आएका छौँ है। यहाँ के भनेको छ प्रश्नले भन्दाखेरि दुई सरल रेखाहरू 2 minus root 3 x minus y plus 1 बराबर 0 र root 3 plus 2 x plus y equal to minus 5 एक आपसमा लम्ब भनेको छ। यहाँ विचार गर्नुहोला, पर्पेन्डिकुलर हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेर चाहिँ भनेको छ। अब पर्पेन्डिकुलरको चाहिँ हामीलाई कन्डिसन के थाहा छ भन्दाखेरि m1 into m2 is equal to कति हुन्छ? -1 हुन्छ। यही हो पर्पेन्डिकुलर अवस्था। त्यसैले यहाँ हामी के लेख्न सक्छौँ भन्दाखेरि 2 minus square root of 3 into x minus y minus 1 equal to 0, यो भयो फर्स्ट लाइन। त्यसपछि अर्को दिएको छ हामीलाई root 3 plus 2 into x plus y equal to minus 5, यो दियो हामीलाई लाइन 2 दियो है। त्यसैले अब हामी के निकालौँ भन्दाखेरि रेखा एकको झुकाव निकालौँ हैन, जसलाई हामी के भनौँ m1 equal to के हुन्छ त minus coefficient of x upon coefficient of के हुन्छ y। This gives, अब फर्स्ट लाइनको x को कोएफिसिएन्ट भनेको 2 माइनस रुट 3 हो हैन, 2 माइनस रुट 3 हो। तर यहाँ चिन्ह चाहिँ के छ हाम्रो माइनस, त्यसैले यहाँ पनि के हुने भयो माइनस होल अपन y को कोएफिसिएन्ट पनि कति छ -1 छ, -1 माइनस माइनस के भयो क्यान्सल, बाँकी कति बच्यो त अब 2 माइनस रुट 3 लाई 1 ले भाग गर्दा त्यति नै आउँछ, कति नै आउँछ 2 माइनस रुट 3 अपन 1 हुने भयो। यसलाई भाग गर्दा त हाम्रो कति नै आउँछ 2 माइनस रुट 3 नै आउँछ है। हो, त्यसै गरी अब रेखा दोस्रो हैन, रेखा दुईको स्लोप जसलाई हामी के भन्छौँ m2 is equal to यसको पनि त्यही हो minus coefficient of x upon coefficient of y। Coefficient of x कति छ त रुट 3 प्लस 2, तर चिन्ह के हो यहाँ माइनस होल अपन y को कोएफिसिएन्ट कति छ प्लस 1, त्यसैले यहाँ लेख्न सक्छौँ 1। यसलाई डिभाइड गरेपछि त कति आउँछ minus square root of 3 plus 2 हुन्छ हैन। तर प्रश्न अनुसार अकर्डिङ टु the question, प्रश्न अनुसार त के भन्छ भन्दाखेरि यो दुईटा लाइनहरू एक आपसमा लम्ब छन् भनेर प्रमाणित गर्नुहोस्। त कन्डिसन फर पर्पेन्डिकुलर हामीलाई के थाहा छ भन्दाखेरि m1 into m2 बराबर कति आउनुपर्छ -1 आउनुपर्छ। त्यसो भए और m1 भनेको कति छ 2 माइनस रुट 3 हैन इन्टु m2 कति रहेको छ भन्दाखेरि हाम्रो m2 रहेको छ हेर्ने त माइनस माइनस छ बाहिर into root 3 plus 2, root 3 plus 2 equal to कति हुने भयो -1, जस्ताको त्यस्तै बिचमा गुणन चिन्ह हो है त। यसलाई फेरि यसरी पनि राख्न मिल्छ ल, और यसलाई थोरै मिलाइदिउँ त यो भइहाल्यो रुट 3 इन्टु हेर्ने त माइनस यसलाई हामीले 2 प्लस रुट 3 भनेर लेख्न पाउँछ नि है। त्यसो भए अब यो सूत्रमा छ हेर्ने त यो माइनससँगको सरोकार भने a minus b, यो चाहिँ a plus b, यो माइनसलाई के पनि नगर्ने a square minus b square हुन्छ। त्यसो भए माइनस a square भनेको 2 को स्क्वायर माइनस b square भनेको रुट 3 को के हुने भयो स्क्वायर, माइनस चिन्ह अगाडि नै छ हाम्रो, इक्वल टु कति हुने हो -1। और यसलाई हल गर्दा माइनस यो 2 2 चाहिँ कति भएको 4 माइनस यो र यो क्यान्सल कति बाँकी 3 बराबर -1, there 4 minus 4बाट 3 घट्यो -1 is equal to -1। त्यसैले के भयो प्रुभड। ठिक छ, यसरी हामी यसलाई चाहिँ प्रुभ गर्न सक्छौँ। Thank you. त्यसै गरी कुनै एउटा अर्को पनि गर्न पाए त हुन्थ्यो है। अर्को हामीले के गरौँ भन्दाखेरि के गरौँ भन्दाखेरि ल 8 नम्बरको गरौँ त एउटा सर्ट क्वेसन अर्को यसैको 8 नम्बरको एमा मैले क्वेसन सारिनँ। क्वेसनमा चाहिँ दुईटा रेखाहरू दिएका छन् हैन। फर्स्ट यहाँ पहिलो रेखा हेर्ने त, पहिलो रेखा हामीलाई के दिएको छ 3x plus 4y है त। पहिलो रेखा दिएको छ 3x plus 4y equal to 12 दिएको छ फर्स्ट लाइन। त्यसपछि सेकेन्ड लाइन हामीलाई कति दिएको छ भन्दाखेरि 2x minus py equal to 5 दिएको छ। यो सेकेन्ड लाइन भयो है त, यो सेकेन्ड लाइन भयो। फर्स्ट लाइन र हामीलाई सेकेन्ड लाइन दिएको छ। सिधा रेखाहरू लम्ब छन् भन्छ, यो दुईटा रेखाहरू लम्ब छन् र एक आपसमा लम्ब छन्, यो दुईटा रेखाहरू लम्ब छन् भने यो पी को मान निकाल्नु पर्नेछ। त्यसैले हामी के भन्न सक्छौँ भन्दाखेरि छोटकरीमा म गर्दैछु है त, स्लोप अफ फर्स्ट लाइन ल जसलाई हामी m1 भन्छौँ, माइनस कोएफिसिएन्ट अफ एक्स भनेको -3 अपन कोएफिसिएन्ट अफ वाई भनेको 4। त्यसै गरी स्लोप अफ सेकेन्ड लाइन जसलाई हामी m2 भन्छौँ, त्यो चाहिँ कति छ -2 upon minus p, this gives 2 upon p। यो दुईटा रेखाहरू बाई क्वेसन बाई QUESTION question प्रश्नले त के भन्छ भन्दाखेरि लम्ब छन्, यानि कि m1 into m2 बराबर -1 छन् भन्छ प्रश्नले हैन। त्यसो भए मान पुट गरिदिउँ नि त, m1 को मान चाहिँ -3 अपन 4 इन्टु m2 को मान चाहिँ 2 अपन p बराबर -1। अब यो माइनस माइनस क्यान्सल भइहाल्यो, अनि यो 2 2 चाहिँ कति भइहाल्यो 4, यो माइनस माइनस पनि क्यान्सल। और हामी के भन्न सक्छौँ भन्दाखेरि यहाँ 3 बाँकी रहेको छ, यहाँ 2p बाँकी रहेको छ। त्यसैले हामी भन्न सक्छौँ, के भन्न सक्छौँ भन्दाखेरि यहाँ 3, यो 3 को 3, 2p into 1 कति भएको त यो 2 अनि यो p भागमा छन्, यो दुईटा गुणन गर्दाखेरि 2p उता गएर 1 सँग गुणन गर्दा 2p भयो हैन। यसले के दियो त भन्दाखेरि देयरफोर p बराबर यो 2 गुणनमा चाहिँ यता आएर भागमा जाने भयो, त्यसैले हामी भन्न सक्छौँ 3/2। यो नै यसको के हो त एन्सर। p को मान कति आउँदो रहेछ त 3/2 आउँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ठिक छ हैन त। यो दुईले काटेको 2 दुना 4 माइनस 3 अपन 2 भयो, माइनसले माइनसलाई क्यान्सल भयो, यो पीले यसलाई गुणन गर्दा पी भयो 3/2, 3/2 एकदम ठिक छ ल है त। Thank you, यसरी नै गर्नु होला है त।